आँखा गाडेको भन्ने पनि कुरा आएको छ। र अस्ति साँझ जब आफ्नो गोठबाट उनी बाहिर निस्किन्, के अरे गोठमा जानको लागि घरबाट बाहिर निस्किन्, त्यसपछिको अवस्था ओहो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। खुकुरीको चोट अचानक थाहा हुन्छ। गोठमा गइन्, गरिब थिइन् बिचरा, 6 कक्षा पढ्ने ती नानी एकदमै टिठ लागेर आउँछ। अनि त्यसपछि उनी त्यहाँ पुगिसकेपछि 4 घन्टापछि घरमा खबर आउँछ बलात्कारपछि हत्या गरिएको छ। त्यो नाबालिकालाई बलात्कार गर्ने अपराधी, त्यो कुख्यात दादा इदी अमिन भन्दा पनि खुङ्खार विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको रक्त पिपासु त्यो अपराधी, त्यो बलात्कारी जसले त्यति कलिली फुल जस्ती नानी, सुन्नु न, वर्क्यो सरकार फर्क्यो सरकार,
सरकार त नेकपाकै छ नि त आजभोलि, नियम खोइ त, नियम किन बनाउन नसक्या त? अनि गर्नु पर्दैन, कसले गर्ने? सरकारले गर्ने होइन, यो नियम कसले बनाउने? तपाईँ नेकपाको नेता होइन, हावादारी कुरा मात्रै गरेर हुन्छ त, काम गर्नु पर्दैन।
यता आएर पिँडालु उता आएर पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु जस्तो। अब संयोग हो, चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रा हराउनुको संयोग जस्तो हो। यो घटना आपराधिक घटना हो, विशुद्ध आपराधिक घटना। तपाईँ वाहियात ढङ्गले यसलाई पोलिटिकल कलर दिने कोसिस नगर्नुहोस्।
पोलिटिकल होइन, नियम बनाइदिया भए कमसेकम बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने त्यो एउटा प्रावधान भइदिया भए त घट्थ्यो होला नि त भने भगवान्।
जसको सरकार भए पनि के सरकारको पोष्यपुत्र हो त्यो अपराधी? त्यो सरकारको पोष्यपुत्र हो? मैले त सुन्दैछु वैचारिक रूपमा मण्डलले हो रे, राजावादी हो रे, मैले यस्ता कुरा पनि सुनेको छु। म राजनीतिक कुरा गरौँ यहाँ। त्यस कारणले गर्दाखेरि तथ्यमा जानुहोस्।
राजनीतिक कुरा नियम बनाउनलाई जवाब दिनुहोस् तपाईँ।
म तपाईँलाई भन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसको कुनै राजनीतिक विचार हुँदैन। त्यस कारणले त्यस्ता खुङ्खार अपराधीलाई कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। खबरदार, पोलिटिकल कलर नदिनुहोस्। अपराधीको कुरा छ, जो होस् त्यो कसैको दाइ होस्, भाइ होस्।
नेताको काम के त? नेताको काम के? नियम बनाउनु पर्दैन? नियमलाई चाहिँ नि पुण्य गौतम नेकपाको नेता भनेर त भन्नुहुन्छ त तपाईँ।
यहाँ म नेता बनेर आएको होइन, अभिनेता पनि होइन, म एउटा मानवतावादी भएर आएको, आवाज बुलन्द गर्न आएको। त्यसकारण तपाईँले आफ्नो लिमिटमा बस्नुहोस्, लिमिट क्रस नगर्नुहोस्। म यो अनसनमा ऐक्यबद्धता जनाउन आएको, तपाईँले धेरै चर्किन बाध्य बनाउनुहुन्छ।
प्रधानमन्त्रीज्यूलाई तपाईँको चाहिँ नि
आफ्ना दोषी कालो चस्मा फुकालेर त्यहाँभित्र लागेको धुलो पुछेर अनि मसँग डिबेट गर्न आउनुहोस्।
तपाईँ जतिचोटि नि पुण्य दाइ, तपाईँ सधैँ संयोग मात्रै संयोग मात्रै भन्नुहुन्छ। धेरै घटना भइसक्यो, तपाईँको मुखबाट संयोग मात्रै हो भन्ने कुरा त धेरैचोटि भयो।
अनि संयोगले त यस्तो घटना भएको छ, सुनियोजित होइन।
सधैँ सधैँ संयोग हुन्छ, सधैँ संयोग हुन्छ।
म यति बजेर यति घडा यति पल्लामा बलात्कार गर्छु भनेर अपराधी निस्किएको होइन होला। त्यहाँ पुग्यो, अपराधीभित्रको राक्षस जाग्यो, त्यसपछि अपराधीले कुकर्म गर्यो, त्यो संयोग होइन त।
सधैँ सरकारको कुरा गर्ने बित्तिकै तपाईँ संयोग भन्नुपर्ने।
खालि जे कुरामा पनि सरकारलाई जोड्ने, त्यसो भए यहाँ डोनाल्ड ट्रम्पको संलग्नता छ भन्ला कसले, मोदीको भन्ला। म त्यसको जवाब दिँदै हिँड्छु। सरकार त विश्वव्यापी छ। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले पनि इसारा गरे भन्ला, म त्यसको जवाब दिन्छु।
अनि के कर सरकारले चाहिँ कर कुम्ल्याउने मात्रै हो, नियम बनाइदिनु पर्दैन भने हो क्या?
अनि 9/11 को घटनामा नेपालको सरकारको संलग्नता थियो?
यो बलात्कारको केसमा त छ नि त, किन छैन?
कहाँ छ?
नियम बनाउन किन नसक्या सरकारले?
नियम किन छैन? यो सरकारको मात्रै कुरा होइन
बलात्कारीलाई फाँसीको सजायको माग गर्दै यी चेलीबेटीहरू बस्या होइनन् भने हो क्या?
हो। म तपाईँलाई भन्छु, भोल्तियरले भनेका छन् समाजको रङ जहिले पनि हरियो हुन्छ, अनि त्यसपछि कानुनको रङ खैरो हुन्छ। समय अनुसार संविधानको संशोधन हुन सक्छ, कानुनको संशोधन हुन सक्छ, हत्यारालाई कडाभन्दा कडा सजाय दिने खालको कानुन बन्छ।
हामीलाई त भेट्न दिँदैनन् पुण्यजी, हामीलाई भेट्न दिँदैनन्। तपाईँ नेकपाको नेता भएको हिसाबले सोध्या हो मैले।
मैले एसएसपी साहबलाई सिधै फोन हानिसकेको छु। फोन संवाद सुन्नुहोस्। पुण्य गौतम बझाङ जानुपर्छ कि जहाँ जानुपर्छ, जुन झाङ जानुपर्छ तयार छ। त्यस कारणले गर्दाखेरि
जाने मात्रै हो, केही खोइ होला जस्तो देख्दैनौँ नि हामी।
म न्यायाधीश होइन, म वकिल होइन, मैले आवाज बुलन्द किन हुँदैन?
कुरा त पुर्याइदिनु पऱ्यो नि ठाउँमा।
मैले यति भनिसकेपछि, हामी उफ्रिसकेपछि, हामी कराएपछि उहाँहरूको अनसन, तपाईँहरूको क्यामेरा, सबैको संयुक्त मोर्चा हुँदा यो देशमा केही हुन्छ? इन्साफ त प्राप्त भएरै छाड्छ मित्र। अदालत भनेको न्यायको मन्दिर हो। न्यायाधीश गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका धृतराष्ट्र होइनन्। नोट it, भरे गएर आफ्नो कालो डायरीमा पुण्य गौतम दाईको भनाइ भनेर टिप्नुहोस्। यो घटनामा अपराधीले कुनै सातखत माफी पाउँदैन, त्यसलाई कडाभन्दा कडा सजाय भएन भने म सात बाउले जन्माएको छोरो।
दबाब आउँछ नि त, दबाब कुनै पार्टी चिनेका छन्, नेता चिनेका छन् भने त सिधै फोन गइसक्यो होला। के लाग्छ तपाईँलाई?
कहाँ जान्छ फोन? फोनले केही पनि गर्दैन।
जाँदैन मान्छे।
कुन पार्टीको जान्छ के? यस्ता कुरामा पोलिटिकल कलर नदिनुहोस्।
नेपाल हो नि त, नेपाल छ
कोही उन्मुक्ति भारत हो भनेको छु त मैले, नेपालै हो नि, कहाँ मैले भारत भनेको छु?
खोइ त तपाईँले निर्मला पन्तको बलात्कारी पत्ता लगाउन सकेका खोइ दबाब कहाँ काम लाग्यो तपाईँको?
सुन्नुहोस्, हो त्यो दुःखद घटना हो कि अपराधीहरू आकाश पताल धुई पताल खोज्नुपर्छ। अब तपाईँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इमेल गर्नुहोस्, म तपाईँलाई इमेल एड्रेस दिउँला।
खोज्ने कहिले भने क्या? खोज्ने चाहिँ कहिले?
तपाईँले इमेलमा लेख्नुहोस्, सन् 1967मा victory has thousand father but defeat is always orphan भन्ने विश्व प्रसिद्ध अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यारा खै अहिलेसम्म पत्ता लागेको भनेर इमेल लेख्नुहोस्। जननेता कमरेड मदन भण्डारीको हत्यारा कहिले पत्ता लगाउने भन्नुहोस्। त्यस कारणले गर्दाखेरि अनसल्भ मिस्ट्रीको रूपमा कतिपय कुरा रहन्छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। हामी संवेदनशील छौँ, हामी मानवीय छौँ। सरकारभन्दा सुपर सरकारको कुरा नगरौँ। संयुक्त राष्ट्रसङ्घको महासचिवलाई प्रेमपत्र लेख्ने कुरा यहाँबाट गफ नहाँकौँ, आफ्नो लिमिटमा बसेर कुरा गरौँ। यो विशुद्ध क्रिमिनल घटना हो। क्रिमिनल घटनामा क्रिमिनल एक्टिभिटी गर्नेलाई कानुनले कडाभन्दा कडा सजाय गर्नुपर्छ। कानुन अपर्याप्त भयो भने, जस्तो कि एसिड पीडितको विषयमा तपाईँलाई थाहा छ नि, त्यसमा खै तपाईँले धन्यवाद सरकार भने अहिले 20 वर्ष सजाय भयो, हुने भयो, कर्तव्य कुरो हो।
कामलाई त भनेको छ, हे बाबा भनेको छ, लेखिदिए लेखिदिए।
खै त भने अहिले बाहिर बाहिर भनेर हुन्छ, क्यामेरामा भन्नु पर्यो।
हे भगवान्, हामीले क्यामेरामा भनेर प्रसारण गरिसकेका छौँ, तपाईँको आँखा त्यतातिर लाउनुहोस् न एकचोटि।
तपाईँ जहिले पनि न्यु खोजेको छ, झगडिया कुरो गरेको छ, बर्चोट भनेको छ, घेरघार गरेको छ, पेलपाल गरेको छ, झेलझाल गरेको छ, उहाँहरूको ल ठिक छ।
सुन्नु न सर, यो कुरालाई पनि अलिकति ध्यान दिउँ न। यो लेडिजहरूको कुरालाई पनि अलिकति गरौँ त। यो चाहिने भन्दा पनि यो एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ यो छ होइन, चाहिने सबै हो कि, तर एउटा होइन बिचरा बहिनीहरू होइन, हाम्रो बहिनीहरू यस्तो घाममा अब यसरी बसिरहनु भएको छ।
यो पनि चाहिने हो, त्यो पनि चाहिने हो। ल यो कुरा गरौँ हो।